झन् झन् खराब भएछ, सम्हाल्नै गाह्रो भयो, लौ न अचेल मेरो मन खराब भएछ। अस्ति भन्दा हिजो, हिजो भन्दा आज झन् झन् खराब भएछ। लाउँछु भन्छ माया यसले मुटु गाँठो पारी, लाउँछु भन्छ माया यसले मुटु गाँठो पारी, चर्क्यो मुटु जोडिएन लौ बर्बाद भएछ। अस्ति भन्दा हिजो, हिजो भन्दा आज झन् झन् खराब भएछ। यस सानो मुक्तकसँगै यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्ते। अनि मेरो नाम सुनिल पोखरेल, 021 ब्याच सिभिल 2। अनि आज विशेष दिन बुद्ध जयन्तीको अवसरमा अगाडि आएर आफ्नो प्रस्तुति दिन पाएकोमा एकदमै भाग्यमानी ठानेको छु।
मेरोबाट हल्लिन्छ क्या, मेरोबाट हल्लिन्छ क्या।
र मेरो कविताहरू चाहिँ पहिलो कविता देशकै बारेमा छ, हाम्रा पुर्खा र हामी बेला। हाम्रा पुर्खा सम्झनुहोस् वन पाखा कस्ता पो थिए होलान् साधन जसले खनेर बारी बनाए। सम्झनुहोस् ती वन पाखा कस्ता पो थिए होलान् साधन जसले खनेर बारी बनाए। कति समय लाग्यो होला है ढुङ्गो माटो मिलाएर छहारी बनाए। देशकै लागि मार्न र मर्न तयार, देशकै लागि मार्न र मर्न तयार, त्यसैले त आज हामीलाई नेपाली वीर गोर्खाली बनाए। रक्तामे हुँदासम्म पनि हार नमान्ने उनीहरूले के पाए, आफ्नो अस्तित्व मेटियो देशकै लागि चाटेकाले छुट्टिहाले बनाए। तिनै वीर पुर्खाको शान धोती टोपी गुर्गी चोलो लाउने कोही छैन। तिनै वीर पुर्खाको शान धोती टोपी गुर्गी चोलो लाउने कोही छैन। सबै अन्धा भए आफ्नो भुँडी भर्न ठिक्क, विश्वमा देशको झन्डा फरफराउने कोही छैन। राजतन्त्र फालेर लोकतन्त्र गणतन्त्र ल्याउन त ल्याए, राजतन्त्र फालेर लोकतन्त्र गणतन्त्र ल्याउन त ल्याए, तर शक्ति भएकाले देशकै सम्पत्ति आफ्नो ढुकुटी बनाए। पहुँचवादीहरू मिलेर सके जतिको भुँडी बढाए र बिचरा गरिब जनताको पेटमा सुकुटी बनाए। अहिलेको सरकारको त झन् के कुरा गरौँ, अहिलेको सरकारको त झन् के कुरा गरौँ, देशकै वीर हस्पिटलमा उपचार हुन्न अरे नेतालाई खोकी लाग्दा विदेश पुर्याउँछन्। देशकै वीर हस्पिटलमा उपचार हुन्न अरे नेतालाई खोकी लाग्दा विदेश पुर्याउँछन्। कस्तो रणभुलमा पारे गाउँमा मान्छेलाई टाइफोइड लाग्दा सिटामोल खुवाउँछन्। बनाउन त बनाए संविधानका सबै कानुन जसमा सबैलाई समान सेवा सुविधा दिने कुरा थियो। बनाउन त बनाए संविधानका कानुन जसमा सबैलाई समान सेवा सुविधा दिने कुरा थियो। खै कता गए, आफूमै लागू गरे कि उनीहरूको महल रूपी सहरमै सिद्धियो। र वर्तमान युग मायाको युग, यसमा एउटा मायावाला कविता गएन भने त छल्लै होला जस्तो लाग्छ मलाई। आफ्नो पन बटुलेर तिम्रै दिलको सङ्घारमा उभिएको छु, खै कहिले ढोका खोल्छौ त? आफ्नो पन बटुलेर तिम्रै दिलको सङ्घारमा उभिएको छु, भन त कहिले ढोका खोल्छौ त? मौनतामै भए तापनि तिम्रा आँखा पढेको छु मैले, मौनतामै भए तापनि तिम्रा आँखा पढेको छु मैले, आँखाले कुरा गरिसके तिमी चाहिँ कहिले बोल्छौ त? यो कुनै आकर्षण होइन, मोह होइन, आत्मैदेखिको माया हो भन्ने जानेको छु मैले। यो कुनै मोह होइन, आकर्षण होइन, आत्मैदेखिको माया हो भन्ने जानेको छु मैले। तिमी मेरै बन्नुपर्छ भन्ने चाह छैन मलाई, केवल तिमीलाई आफ्नो ठानेको छु मैले, केवल तिमीलाई आफ्नो ठानेको छु मैले। प्रिय म त नदीका छालहरूबाट चोटै चोट खाएर निखारिएको पत्थर जस्तै छु। प्रिय म त नदीका छालहरूबाट चोटै चोट खाएर निखारिएको पत्थर जस्तै छु। तिम्रो सामु आउन सक्दिन होला हिरा बनेर मोती बनेर, तिम्रो सामु आउन सक्दिन होला हिरा बनेर मोती बनेर। अब तिम्रै जिम्मा दिए मैले, कुल्चिएर जान्छौ कि स्वीकार्छौ यसरी कि जसरी, शिर झुकाउन सक्यो भने पत्थर पनि देउता बन्छ भनेर। मैले न त बुझ्न चाहे न त जोड दिएँ तिम्रो बाहिरी बनावट रूप जवानी साथै मनलाई। मैले न त बुझ्न चाहे न त जोड दिएँ तिम्रो बाहिरी बनावट रूप जवानी साथै मनलाई। तिमी जे छेउ जस्तो छेउ मलाई स्वीकार्य छेउ, किनकि तिमीमा मैले भेटाएको छु आफ्नो पनलाई। प्रिय प्रिय मेरो मन कलियुगका रङ्गीन सपना बनाई पल पलमा रङ फेर्ने खालको होइन। प्रिय मेरो मन कलियुगमा रङ्गीन सपना बनाई पल पलमा रङ फेर्ने खालको होइन। यो त सादा कपडा जस्तै छ, बरु च्यातिएला रङ फेर्दैन। यो त सादा कपडा जस्तै छ, बरु च्यातिएला रङ फेर्दैन। हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।